सहुलियतपूर्ण कर्जामा ब्याङ्कहरूले चलखेल गरिरहेका छन्। उनीहरूले रकम दुरुपयोगलाई धन्दा नै बनाउनेतर्फ कदम चालिरहेका छन्। कार्यविधिको परिपालनामा ब्याङ्कहरू निकै कमजोर देखिएका छन्। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन हेर्दा ब्याङ्कहरूले सहुलियतपूर्ण कर्जामा गरिरहेको चलाखी उच्च देखिएको हो। नगद प्रवाहमा असर नपर्ने गरी पुरानो कर्जालाई सहुलियतपूर्ण कर्जामा रूपान्तरण गर्दा कार्यविधिको पालना धज्जी उडाइएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सहुलियतपूर्ण कर्जा तथा ब्याज अनुदानको व्यापक दुरुपयोग भएपछि महालेखाले वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जाबाट सञ्चालित व्यवसायको निरन्तर अनुगमन निरीक्षण गरी कर्जाको सदुपयोगबारे अभिलेख अद्यावधिक गर्न सरकारलाई भनेको छ। सहुलियतपूर्ण कर्जा तथा अनुदान दुरुपयोगको अवस्था। मूल्याङ्कन गरिएका कर्जामध्ये 7% ऋणीको 6 अर्ब 35 करोड 60 लाख कर्जा सदुपयोग नभएको, 12% ऋणीको 18 अर्ब 74 करोड 90 लाखको कर्जा फाइलमा लक्षित वर्ग पहिचान नभएको, 6% ऋणीको 10 अर्ब 49 करोड 10 लाखमा दोहोरो कर्जा सुविधा उपयोग भएको, 11% ऋणीको 21 अर्ब 25 करोड 40 लाख रुपैयाँ कर्जाको दुरुपयोगको आशंका। साथै व्यावसायिक कृषि तथा पशुपक्षी कर्जातर्फ 5 अर्ब 34 करोड 54 लाख कर्जा प्रभाव भएका 10,991 ऋणीको नमुना परीक्षण गरिएको। व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा नमुना परीक्षणको 25.6% ऋणीले कर्जाको सदुपयोग नगरेको राष्ट्र ब्याङ्कले गराएको अध्ययनमा देखिन्छ। सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले नै छानबिन एवं परीक्षण गरी पठाउन राष्ट्र ब्याङ्कले नै पत्रचार गरेकोमा कार्यान्वयन अवस्था मूल्याङ्कन नभएको पाइएको छ। राष्ट्र ब्याङ्कको अध्ययनले सहुलियतपूर्ण कर्जा कार्यक्रमको प्रभावकारिता नदेखाएकाले यसमा सुधारको आवश्यकता छ। नेपाल राष्ट्र ब्याङ्कको अध्ययनबाट 18.34% ऋणीहरूको फाइल नै व्यवस्थित नगरिएको देखिएको छ। अहिले 10वटा शीर्षकमा सहुलियतपूर्ण कर्जा सरकारले दिइरहेको छ। मुलुक संघीय तहमा गइसकेकाले त्यस्ता कर्जाको प्रदेश स्थानीय तहबाट अनुगमन हुन जरुरी छ। अहिले ती तहमार्फत अनुदान तथा कर्जा प्रवाह नभएकाले त्यहाँबाट नियमन नहुन सक्छ, जसका कारण दुरुपयोग बढेको पनि हुन सक्छ। यसमा ख्याल गर्न जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।